नमस्कार, मध्य र सुदूरको एकमात्र बुलन्द आवाज सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जमा हार्दिक स्वागत छ। नागरिक जिम्मेवारी र सरकारमा ध्यान केन्द्रित रेडियो कार्यक्रम तपाईँको आवाज तपाईँको शासन कार्यक्रममा आज हामीसँग अतिथिको रूपमा स्टुडियोमा उपस्थित हुनुहुन्छ नागरिक बचाउ महाअभियान जिल्ला कार्य समिति बाँकेका रक्षा बल संयोजक गौरव रावल। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम।
ठिक छ।
के हो यो नागरिक बचाउ महाअभियान भने? यो खास यसको काम, यसको चाहिँ उद्देश्यहरू के रहेछ खास?
यो खास नागरिक बचाउ महाअभियानको खास उद्देश्य भनेको भुइँ मान्छेलाई जो गरिब, असहाय, विपन्न वर्गका निम्ति एउटा उठाइएको एउटा आवाज हो। देशमा विभिन्न राजनीतिक दल, विभिन्न किसिमका सङ्घ संस्थाहरू जनताको निम्ति यो गर्छौँ ऊ गर्छौँ भन्ने तमाम राजनीतिक दलका नेताहरूले हामी जनताको निम्ति हामी केही गर्छौँ, चुनावको बेलामा मात्र, हरेक चुनावको समय मात्र गाउँ गाउँ टोल टोलमा छिरेर हामीलाई जिताउनुहोस्, हामी तपाईँहरूको सेवाको निम्ति तत्पर छौँ, तपाईँहरूको रोजगारको निम्ति तत्पर छौँ भन्ने जुन झुटो आश्वासन जुन राजनीतिक दल कर्मीहरूले जुन आज होइन पहिलेदेखि चलिआएको एउटा जुन राजनीतिक दलका कुराहरू थिए र तिनै राजनीतिक दलले आज देशमा नागरिकहरूको जुन उठीबास लगाइएको छ, जुन अहिले 3 करोड जनतामध्ये लगभग लगभग आधा जनता त विदेशी हुनुपर्ने बाध्यता छ, जुन न अहिले बजारमा व्यवसाय गर्ने माहौल छ।
भन्न खोजेको रावलजी, तपाईँहरूले अब अहिलेको वर्तमान राजनीतिक दल र तपाईँको शासन गर्दै आएका राजनीतिक दलहरूले नागरिकको हितमा काम गर्न सकेनन्, त्यसो कारणले अब नागरिक हामी बचाउँछौँ भने भुइँ मान्छे भने के?
हो, एकदम। भुइँ मान्छे भनेको जुन
तपाईँहरूले राजनीति गर्नका लागि प्रयोग हुने नागरिक
होइन, त्यो गलत कुरा हो। भुइँ मान्छे भनेको जुन हामीले देख्छौँ, मान्छेले के गर्छु भन्दा भन्दै पनि जुन मान्छे जुन रोडमा आएको छ, जुन अहिलेको स्थितिमा जुन बैङ्क वित्तीय सहकारी लघुवित्तले जसरी व्यवसायहरूलाई ऋण नलिएर कारोबार सम्भवै छैन, ऋण लिनुपर्छ। जुन हिजो 8%मा लिएको ऋण आज 18%सम्म पुर्याइएको थियो। 8% ऋण दिँदै गर्दाखेरि मान्छेलाई 18%सम्म ब्याज पुर्याउँदाखेरि तिर्न बाध्य थिए र अहिले व्यवसाय छैन मार्केटमा। व्यवसायले ऋण कसरी तिर्ने? जनता छैन, जनतालाई रोजगार छैन, रोजगारीको सिर्जना छैन, अनि ऋण तिर्न सम्भव छ?
भनेपछि यहाँहरूको नागरिक बचाउ महाअभियानको मूल मर्म र उद्देश्य विशेष गरी फाइनेन्सियल क्षेत्रमा धराशयी बनेका अथवा त्यहाँसम्म पहुँच नभएका नागरिकहरूको हकहितका लागि हो।
हो, एकदम हो।
यसले खास यसको यो नागरिक बचाउ महाअभियानको मूल उद्देश्य यहाँ ठ्याक्कै बताइदिनु पर्यो क्या, अलिकति जिगज्याग भयो।
नागरिक यो हाम्रो मूल उद्देश्य भनेको अहिले जुन मैले अघि भनिहालेँ नि, बैङ्क वित्तीय सहकारी संस्था, तपाईँ अहिले गाउँ गाउँमा गएर हेर्न सक्नुहुन्छ, तपाईँ आफ्नै छिमेकीको पिरमर्का हेर्न सक्नुहुन्छ। भुइँ मान्छे भनेको के त? हिजो जुन व्यवसाय गर्दै आएको थियो आज ऊ मान्छे कहाँ छ? कि विदेशी बाध्य छ, कि रोडमा आउनुपर्ने स्थिति छ, कि कसैको गुलाम गरेर खानुपर्ने स्थिति छ, कि राजनीतिक दलको गुलाम गरेर खानुपर्ने स्थिति छ। हामी आफ्नो खुट्टामा उभिने बनाउँछौँ भन्न खोजेको हो हामीले।
तर यहाँहरूले यस्तो खालको विषय उठाउँदै गर्दाखेरि के अरे समाजमा के पनि हल्ला चल्ने गरेको छ भने पैसा ल्याउने अनि नतिर्ने भनेर पनि त यहाँहरूलाई प्रश्न खडा भइराखेको छ। मलाई लाग्छ तपाईँहरूले त्यस्ता खालका चाहिँ प्रश्नहरू पनि आउँछ होला। यसको मुकाबिला कसरी गर्ने, यसलाई कसरी चिर्नुहुन्छ यहाँले?
यस्तो हो, ऋण लिइसकेपछि ऋण तिर्नुपर्छ हो। जनताको पैसा, बैङ्कको पैसा जनताको पैसा हो। हो, तपाईँको देशको प्रधानमन्त्रीको तलब मासिक 72,000 हुन्छ, मुलुक हाँक्ने होइन, बैङ्कको सिओ कार्यकारीको तलब तपाईँको 3 करोडदेखि 14 करोडसम्म कहाँबाट आउँछ?
मुलुक हाँक्ने जो चाहिँ वित्तीय संस्थाका लागि व्यवस्थापन गर्ने हो,
यो जनताको पैसा होइन।
त्यसको तलब भन्दा फाइनेन्सियल संस्था एउटा सामान्य संस्था सञ्चालन गर्ने व्यक्तिको तलब आकाश पातालको फरक भन्न खोजेको।
वार्षिक 3 करोडदेखि 14 करोड कहाँबाट आउँछ? त्यो एकजना व्यक्ति कार्यकारीको, त्यो जनताको पैसा होइन,
एकजना व्यक्तिले ब्याङ्कको कार्यकारी सिइओको तलब 3-4 करोड,
करोड हुन्छ भनेपछि देश हाँक्ने प्रधानमन्त्रीको मासिक 72,000 तलब मासिक हुन्छ।
जहाँ नागरिकले आधारभूत आवश्यकता परिपूर्ति गर्ने देश छैन यो, जहाँ नागरिकले आफ्ना सामान्य आधारभूत आवश्यकता परिपूर्ति गर्न सक्दैन, त्यो मुलुकको ब्याङ्कको सिइओको तलब 4-5 करोड यहाँले प्रमाणित गर्न सक्नुहुन्छ?
4-5 करोड वार्षिक हुन्छ, मजाले सकिन्छ, मजाले सकिन्छ, मजाले सकिन्छ।
आरोप लगाउने, तपाईँले आरोप लगाउन मिल्छ?
जुन 8%देखि यो 8% कुनै बाहिरी राष्ट्रमा गएर बुझ्न सक्नुहुन्छ? तपाईँको बैङ्कको तपाईँको 0देखि 50% के अरे 0.50% ब्याज दर छ जनताको निम्ति। नेपालमा त अहिले पनि तपाईँको दुर्गा प्रसाईले आवाज उठाएको जुन आवाज नउठाएको भए आज सायद 5 र 6% ब्याज दरमा लागु हुन्थेन होला।
भनेपछि नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले यो प्रोसेस थालेका कारण अथवा यो अभियान थालेका कारण नागरिकहरूले राहत पाइराखे भन्ने यहाँको धारणा हो।
यो अहिले ब्याज दर एकदम अहिले तपाईँको हिजो 18% पुगेको ब्याज अहिले 5% 6%मा झरेको छ।
अब तपाईँहरूका माग त सम्बोधन भयो, अब आन्दोलन के का लागि?
हाम्रो माग अझै सम्बोधन भएको छैन।
अनि 6% झऱ्यो भन्नु भएन।
त्यो ब्याज मात्र होइन नि त, ब्याज झर्नु अहिले पो झऱ्यो त। हिजोको दिनमा जुन जसरी व्यवसायलाई तपाईँ मैले भनिहालेँ नि त, तपाईँको 8% लगानी गरेको ब्याज 18% तिर्दै गर्दाखेरि त्यो तपाईँको 10% ब्याज कहाँ गयो? त्यो जनताको पैसा होइन।
तर यहाँहरूले यो कुरा उठाउँदै गर्दाखेरि
अनि ऋणीलाई घरबार विहीन बनाउने कि घरबार स्थापित बनाउने?
घरबार स्थापित बनाउनु पर्यो नि त, मुलुकको दायित्व होला नि।
बनाउने होला नि त, मुलुकको दायित्व होला, मुलुकको दायित्व हो, तर किन बुझ्न सकेन भन्ने कुरो यहाँनिर हो नि त। राज्यले किन बुझ्न सकेन, बैंक वित्तीय प्रणाली किन बुझ्न सकेन भन्नु खोजेको हो।
भनेपछि यहाँहरूले राज्यलाई ध्यानाकर्षण गराउनु खोज्या हो।
राज्य लगायत बैंक वित्तीय यो सम्बन्धित बैंक वित्तीय संस्थाहरूलाई जनताको निम्ति लगानी गर्नु पर्यो, आफ्नो व्यक्तिगत स्वार्थको निम्ति लगानी गर्नु भएन। यो नितान्त यो के छ भन्दाखेरि यो प्राइभेट बैंकहरूले आफ्नो व्यक्तिगत स्वार्थको लागि लगानी गरेको अवस्था छ।
तर तपाईँका यो अभियानका संयोजक दुर्गा प्रसाईले के आरोप लगाउने गर्नुभएको छ भने यी ब्याङ्क त नेता र मारवाडी समुदायको हो भनेर भन्नुभयो हो।
यो 100% हो, यो प्रश्न देखिया छ।
तपाईँहरूले कसरी प्रमाणित गरे?
हामीले कसरी यो तपाईँको अहिले कुनै पनि तपाईँको राष्ट्रपति के अरे गभर्नरलाई हेर्नुहोस्, गभर्नर नियुक्ति हुनलाई तपाईँको कति आर्थिक चलखेल हुन्छ। यो
गभर्नर नियुक्ति नेपाल राष्ट्र ब्याङ्कको एउटा आस्थाको केन्द्र नेपाल राष्ट्र ब्याङ्कको गभर्नर हुनका लागि पैसा खुवाउनु पर्छ।
तपाईँ हामी सोझो मान्छे, हामी हाम्रो मान्छे कोही सोझो मान्छे गभर्नर हुनसक्छ अहिलेको परिवेशमा?
गौरव रावलले भन्न खोजेको नेपाल राष्ट्र ब्याङ्कको गभर्नर हुनका लागि पैसा खुवाउनु पर्छ।
कुनै पनि सब यो बैंक वित्तीय माफिया सबै सबै बिचौलिया हुन् यिनीहरू, सब दलाल हुन् यिनीहरू,
मुलुक सञ्चालन गर्नका लागि आर्थिक मितव्ययिता अपनाइराखेका छन् ब्याङ्कले।
ब्याङ्कले बिचौलिया हुन् यिनीहरू, सब लिगल्ली बिचौलिया हुन्, लिगल्ली बिचौलिया हुन्।
तपाईँ भन्नुहुन्छ बिचौलिया हो। के मानेमा? के मानेमा बिचौलिया?
मान्छेलाई चारो हाल्ने, चारो हालेर अलिकति मिठाई खुवाउने, त्यसपछि विष हालिदिने, मान्छेलाई मारिदिने, जिउँदो सहित बनाइदिने।
त्यस्ता नागरिकको बचाउका लागि यहाँहरू अगाडि बढ्नु भएको छ।
एकदम
यो प्रतिरक्षा बल भने के? यसको संयोजक हुनुहुन्छ तपाईँ, बाँके जिल्लाको
यो प्रतिरक्षा बल भनेको यो हाम्रो एउटा टिम छ, आफ्नो कार्य गर्ने भन्ने एउटा टिम छ, जिल्ला कार्य समिति एउटा छ, यो तपाईँको यो भातृ सङ्गठन जस्तै हो,
भने मैले बुझेँ, मेरो बुझाइअनुसार नागरिक बचाउ महाअभियानको एउटा युवाहरूको सङ्गठन, युवा सङ्गठन नागरिक प्रतिरक्षा बल अब लड्ने,
सङ्गठन हो, एकदम हो, लड्ने एकदम। एउटा कुरा हामीले बैङ्कको ऋण हामीले तिर्ने हो नतिर्ने होइन, सहज सहजीकरणता बैङ्कले अपनाइदिनुपर्छ होइन। व्यवसाय गर्ने बाटो खोलिदिनु पर्यो। व्यवसाय गर्न यो नेपालमा अहिले सम्भव छैन, गाह्रो छ, देशै अर्थतन्त्रमा चुरुममा डुबेको अवस्था छ, देश नै ऋणी छ भनेपछि देशभित्र भएका नागरिक ऋणी हुँदैनन्।
त्यो त स्वाभाविक हो नि।
राज्यले बुझ्ने कि नबुझ्ने, सम्बन्धित निकायले बुझ्ने कि नबुझ्ने, बैङ्कले बुझ्ने कि नबुझ्ने, बुझ्नु पर्यो नि त। मान्छेलाई समय दिनु पर्यो नि त। काम गर्ने एउटा ऋण तिर्ने एउटा माहौल बनाउनु पर्यो नि त।
भनेपछि नागरिक बचाउ महाअभियानको निष्कर्ष यो मुलुकमा स्थायी रूपमा बसोबास गर्ने, व्यवसाय गर्ने नागरिकहरूलाई चुस्या छ।
चुस्या छ एकदम। जो बोल्न नसक्ने, बोल्न सक्ने मान्छेको स्थिति त यस्तो छ भनेपछि तपाईँको बोल्न नसक्ने सोझा साझा गाउँघरमा गएर तपाईँ कोही व्यवसायहरू त लाजकाजले पनि बोल्न सक्ने स्थिति छैन कि।
यो तपाईँको धारणा। तर ब्याङ्कले के भनिरहेको छ थाहा पाउनु भएको छ? वित्तीय संस्थाले यहाँहरूलाई के जवाब दिइराखेको छ? हामीले ऋण खाँदाखेरि सबै प्रक्रियाहरू तपाईँ यो हुन सक्छ, यी चाहिँ भोलि चाहिँ समस्याहरू आउन सक्छन्, यसलाई चाहिँ मध्यनजर गर्न सक्नुहुन्छ भनेर हामीले नेपालको प्रचलित कानुन बमोजिम तपाईँहरूले ऋण चाहिँ लगानी गरेका हुन्छन्, तपाईँले पैसा नतिर्ने अनि चाहिँ सामाजिक सञ्जालमा लेख्ने भन्छ।
ऋण नतिर्ने कुरै छैन, ऋण तिरिन्छ। जुन हिजो चलन चाहिँ हिजोको ब्याज थियो त्यही अनुपात बैङ्कले लागू गर्नुपर्छ र बढेको ब्याज चाहिँ सामामा कन्भर्ट गर्नुपर्छ, बढेको ब्याज चाहिँ सामामा कन्भर्ट गर्नुपर्छ।
यहाँले त्यस्तो खालको माग राष्ट्र ब्याङ्कलाई प्रस्तुत गर्नुभएको छ।
हामीले अवश्य हाम्रो सेक्टरबाट गर्न सक्ने सबै हामीले अनुरोध सबै गरेका छौँ।
अब नागरिक बचाऊ
यदि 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 अझै पनि अब हेरौँ 15 गतेपछि अब माथिबाट के निर्देशन आउँछ, यदि भएन भने हामी त स्टेट तरिकाले जाने हो।
भनेपछि ब्याङ्कलाई चुनौती दिइसक्नुभयो।
हामी जेल हो, हामी जेल पनि बस्न तयार छौँ, जेल पनि बस्न तयार छौँ।
यही 15 गते, पुस 15 गतेपछि 15 गतेसम्म यहाँहरूका माग समाधान भएनन् भने तपाईँहरू अगाडि बढ्नुहुन्छ मुठभेडमा।
भएन भने बढ्छौँ एकदम। त्यो सिर्जना आउन सक्छ, त्यो सिर्जना आउन सक्छ, त्यो परिस्थिति आउन सक्छ।
तपाईँहरूको कार्यक्रम घोषणा गरिसक्नुभयो,
यो थर्काएको होइन फेरि उहाँहरूलाई है, फेरि हामीले धम्काएको होइन, फेरि होइन, यो धम्काएको होइन, हामीले उहाँलाई चुनौती दिएको हो।
तर तपाईँले धम्काए जस्तो भएन र ध्यान आकर्षण गराउनु भएको
तर ध्यान, तर कुन मानेमा चुनौती दिएको भनेपछि जनतालाई बुझ्ने कि नबुझ्ने, जनताको पिरवर्ग बुझ्ने कि नबुझ्ने, व्यवसायको पिरवर्ग बुझ्ने कि नबुझ्ने, बुझिदिनु पऱ्यो नि त। जनतालाई एकोहोरो सोच्ने पेल्ने, जनताको व्यवसायको इज्जत हुन्न। हिजो त्यही व्यवसाय ऋण लगानी गर्दाखेरि यिनीहरू कमिसनका भरमा पनि धेरैलाई ऋण दिएका छन्,
भनेपछि ब्याङ्कले ऋण लगानी गर्दाखेरि कमिसन खान्छ।
कमिसन खान्छ, 100% कमिसन खान्छ।
यसको नियमन गर्ने निकायले किन नगरिराखे?
अहिले म नेपालकै एउटा एक दुई चारवटा इक्जाम्पल दिन्छु। जुन तपाईँको 23 कट्ठा जग्गा 20 लाख इट्टा घरमा मान्छे मरेको छ होइन, त्यो अवस्थामा बैङ्कले कसैको जग्गा जमिन 4 करोड पर्ने जग्गा जमिन 1 करोड 92 लाखमा लिलाम गर्न मिल्छ?
मान्छे
बितेको बेलामा मिल्छ?
बितेको बेला करोडौंको सम्पत्ति
20 लाख इट्टा भनेको 10 रुपियाँको इट्टाको दरले पनि त्यो इट्टाको मूल्य कति हो? 2 करोड हो।
भनेपछि सामान्य भाषामा भन्ने हो भने भुइँयाको मूल्यमा लिलाम गरिदियो, मान्छे बित्या छ भनेपछि मानवीयता देखिएन नि।
भुइँयाको मूल्यमा बेच्न मिल्छ? बित्या छ। अनि त्यही ब्याङ्कले फेरि 10 करोड पर्ने मेन हाइवेको घर अहिले 4 करोडमा लिलाम गर्दैछ। अनि यो मानवीयता हो? अनि हामी नबोल्दिने, हामी मर्दाखेरि मात्र मलाई हामीलाई चाहिएको हो, जिउँदोमा पनि हामीलाई साथ चाहिएको हो कि जनतालाई साथ चाहिएको हो? हामीले त्यो बुझ्ने कि नबुझ्ने?
तर नागरिकलाई के गौरव छ, तपाईँ अब प्रत्यक्ष रक्षा बलको जिल्ला कार्य समिति बाँकेको संयोजक पनि हुनुहुन्छ, तर आरोप के लागेको छ भने दुर्गा प्रसाईलाई माओवादी भयो भएन, त्यसपछि एमाले भयो भएन, अब काहीँ टुङ्गो नलागिसकेपछि ऋण तिर्न नसकेर अब नागरिक बचाउ महाअभियानका नाममा जनतालाई चाहिँ रणबुल्ल पार्दैछ भनेर आरोप लागिराखेको छ।
त्यो गलत कुरा हो। यदि दुर्गा प्रसाईले ऋण तिर्न नसकेको भए अहिले ऋण लिएको प्रत्येक ब्याङ्कले कालो सूचीमा हाल्थेन होला, कारवाही प्रक्रिया अगाडि बढाउँथेन होला। दुर्गा प्रसाईको त आफ्नो व्यवसाय चलिरहेछ,
भनेपछि दुर्गा प्रसाईलाई लगाइएको मिथ्या आरोप हो, आरोप मिथ्या हो।
लगाएको आरोप हो त्यो, आरोप हो त्यो, आरोप हो त्यो, आरोप हो, आरोप हो।
तर तपाईँको चाहिँ संयोजक कति कडा के मुलुकलाई नै च्यालेन्ज गरिराख्नु भएको छ।
कडा हुनुहुन्छ। आज जुन हाम्रो संयोजकजीले भनिराख्नु भएको छ, आज उहाँले यो आवाज नउठाएको भए सायद दैनिक तपाईँको 10,000को हाराहारीमा तपाईँको नेपाली नागरिक विदेशी हुन बाध्य छ। 10,000 होइन, उहाँले यो आवाज नउठाएको भए तपाईँको दैनिक लाखौँ जनता विदेशी हुन्थ्यो अहिले।
तपाईँ एउटा सामान्य अभियान सञ्चालन गरेर आवाज मात्रै उठाउनु भएको छ भन्नुहुन्छ, हाम्रो कारणले गर्दाखेरि तपाईँ चाहिँ नागरिकहरू अझै बढी जान्थे, कम गइराखेको छ।
यो त हामीले सकेसम्म हामीले यो बैङ्क माफिया, यो मारवाडीहरू, यो बिचौलियाहरूको जुन हामीले आवाज उठायौँ, यो त कसैले उठाउनु सकेको थिएन नि वास्तवमा यो आवाज।
तथ्य के?
यहाँ त पार्टीका झोले, म काङ्ग्रेस, एमाले, माओवादी, बस योभन्दा अरू केही छ?
अर्थभन्दा ठुलो केही पनि होइन भन्ने मुलुकमा यहाँले जसरी चाहिँ तपाईँले चुनौती दिइराख्नु भएको छ, तपाईँलाई असर पर्दैन?
मलाई यसमा छैन।
तपाईँलाई डर तरास छैन?
मैले नागरिकको हकहितको लागि बोल्दै गर्दाखेरि मलाई कसरी डराउँछ, धम्काउँछ, मार्छ, मार्छु भन्छ, म सबै बेहोर्न तयार छु। तर हाम्रा मागहरू तयार छौँ,
त्यसको मुकाबिला गर्न तपाईँ तयार हुनुहुन्छ। नागरिक प्रतिरक्षा बल जिल्ला कार्य समिति बाँकेको संयोजक गौरव रावल र सम्बद्ध कमिटी तयार छ।
सम्बद्ध हाम्रो सबै टिम तयार छ एकदम।
तपाईँहरूले यसरी चाहिँ ब्याङ्क वित्तीय संस्थालाई चुनौती दिएपछि अनि यो मुलुक कसरी सञ्चालन हुने के
बैंक वित्तीय संस्था मात्र होइन, मिटर ब्याजी दलाल यिनी माफियाहरू छन् नि, यिनीहरू विरुद्ध हाम्रो च्यालेन्ज नै हो। मुलुक बनाउनुलाई पहिला नागरिक बन्नु पऱ्यो कि परेन?
पर्यो? तर तपाईँले नागरिक बन्छन् भन्ने कुरा प्रश्न, तपाईँको एजेन्डा के?
अनि नागरिकलाई नै सिद्ध्याउने कि नागरिक बनाउने एजेन्डा भनेको मैले अघि भनिसकेँ, जुन व्यवसायहरू एकदम धराशायी छन् उनीहरूलाई पहिलो कुरा त बचाउनु पर्यो। यो वित्तीय संस्था, यो जुन लघु वित्तीयहरू छन्, तपाईँ एउटा गाउँमा जानुहोस्, प्रत्येक हप्तामा समूह बस्छ, तर ती नागरिकहरूलाई यो थाहा छैन कि अहिले पनि 13% ब्याज छन् वित्तीय संस्थाहरूको।
जबकि राष्ट्र ब्याङ्कले 5-6% झारेको छ, 13% अहिले पनि असुल गरिरहेछ होइन।
13% ब्याजमा नागरिकबाट ऋण असुली गरिराखेको छ ब्याज।
तपाईँले 2 लाख रुपियाँ ऋण लिँदै गर्दाखेरि तपाईँ 6% ब्याजमा लिनुभयो, भोलि तपाईँले 12% ब्याज पुग्दा पनि तपाईँको त्यही 2 लाख रुपियाँ ऋण हो।
यस्तो तपाईँले उठाएको माग अनुसार त वित्तीय संस्थाहरूले अत्यन्तै ठुलो ब्याज असुली गरिरहेको, सम्झौता एउटा अङ्कमा ब्याजको प्रतिशतको अङ्क छ भनेपछि अनि तपाईँ असुल्दा चाहिँ त्यसको डबल त्रिपलका कुरा गर्नुहुन्छ।
डबल छ।
यसका लागि सरकारको ध्यान आकर्षण किन नभएको?
सरकारी माफिया छ त, सरकार
अहिले त नागरिकको सरकार होइन, यहाँहरूले नै सपोर्ट गरेको सरकार होइन, दुर्गा प्रसादले समर्थन गरेको सरकार होइन।
एकदम हो। एउटा कुरा के हो भन्दाखेरि सुन्नुहोस्, होइन सरकार सुन्नुहोस्, होइन किन नमिल्ने, सही कुरा माग सम्बोधन गर्नु पऱ्यो कि परेन?
अनि तपाईँले आफैले समर्थन गरेको सरकारलाई आरोप लगाउन मिल्छ? भनेपछि यहाँहरूले उठाएका उचित मागहरू सम्बोधन भएनन् भने जुनसुकै बेला पनि यहाँहरूले ध्यान आकर्षण गराउन सक्नुहुन्छ।
गर्न सक् एकदम।
यही हो।
यही हो।
अब बाँकेमा यहाँहरूको आगामी कार्ययोजना,
अब 15 गतेपछि नै हाम्रो आगामी कार्यक्रम योजनाहरू
हिजो जिल्ला कार्य समिति पुनर्गठन भयो क्या, पहिला गठन भएको कार्य समितिले क्रियाशील काम गर्न किन नसके?
हो। अब हामीले अब हाम्रो अब यसपछि नगरदेखि लिएर वडादेखि लिएर सबै गठन गर्ने तयारीमा छौँ। त्यसपछि एउटा सशक्त ढङ्गले नागरिकको हकहितको लागि हामी एकदम सडकदेखि लिएर हदसम्म पनि जान तयार हौँ।
अब तपाईँका साङ्गठनिक गतिविधिहरू पनि अगाडि बढ्छन्
बढ्छन् एकदम
भनेपछि अब नागरिकले तपाईँले भने जस्तै भुइँ मान्छेले न्याय पाउँछ त कि सीमित व्यक्तिहरू नेता हुन्छ?
पाउँछ। होइन होइन, हाम्रो नितान्त आवाजै के हो भनेपछि सबै मान्छे यो देशमा अट्नुपर्छ, सबै मान्छे रोजगारी हुनुपर्छ, सबै मान्छेले केही गरी खान पाउनुपर्छ, ढुक्कसँग हिँड्ने एउटा वातावरण सिर्जना हुनुपर्छ भन्ने हो। यो होइन कि मैले 10 गाँस खाँदै गर्दाखेरि, मैले 9 गाँस खाँदै गर्दाखेरि एक गाँस के अरे एक गाँस मैले खाँदै गर्दाखेरि 9 गाँस मैले बाँड्न सक्नु पऱ्यो कि मलाई त्यो सन्तुष्टि प्रदान हुन्छ कि त्यसले मलाई जित्छ क्या,
तपाईँले अब नागरिकहरूलाई, ब्याङ्क वित्तीय संस्थाहरूलाई के चाहिँ स्पष्ट पारिदिनुहोस् भने ऋण लिएका व्यक्तिहरूले ऋण तिर्छन् तपाईँको भाषा अनुसार, तर ऋण लिँदाखेरि जस्तो खालको सम्झौता गरिएको थियो त्यही खालको सम्झौता अनुसार नागरिकबाट ऋण असुली गर्नु पर्यो अथवा नागरिकबाट चाहिँ ब्याङ्कले चाहिँ भनौँ न आफ्नो चाहिँ रकम प्राप्त गर्नु पर्यो भन्ने हो।
तिर्छ। त्यस्तो हो। बैङ्कलाई म बैङ्क वित्तीय सहकारी संस्था लगायत तपाईँको अन्य संस्थाहरूलाई म मेरो विनम्र अनुरोध, म अझै पनि अनुरोध के गर्न चाहन्छु भनेपछि बैङ्क जनताको बैङ्क हो, चाहे प्राइभेट होस् चाहे सरकारी होस्, होइन। जनताले पैसा बहुमूल्य सामानहरू लिएर राख्दाखेरि बैङ्कले सुरक्षित राखिदिने हो कि होइन, त्यो राख्दै बापत उसले सहुलियत लिने हो कि सहुलियतको नाममा मान्छेलाई ढाड सेक्ने हिसाबले सहुलियत लिनु भएन कि बेनिफिट रहित होइन कि बेनिफिट सहितको बैङ्क हो हामी मान्छौँ। तर जुन हिजो न्यून ब्याज दरमा कायम गरिएको थियो, पछि बढाएर जुन मान्छेलाई ऋण तिर्न नसकी नसकी ऋण तिर्ने अवस्था आयो, तिर्नेले तिरे, तिर्न नसक्ने व्यवसाय ध्वस्त भएका मान्छेहरू के भयो, पलायन हुँदै गए होइन। तर त्यो बढेको ब्याज चाहिँ बढेको ब्याजलाई समेत उहाँहरूले के गरेका छन् भनेपछि सामामा परिणत गरेर ऋण लगानी गरेका छन्।
तर तपाईँहरूको कारणले ब्याङ्कले अहिले ऋणसम्म लगानी गर्न सकेका छैन अरे क्या, कति ऋण दिए क्या तपाईँहरूले?
होइन, त्यो होइन, हाम्रो कारणले गर्दा होइन, होइन होइन, त्यो गलत कुरा हो, हाम्रो कारणले गर्दा होइन।
तर आरोप लागिराखेको छ नि। भनेपछि वित्तीय संस्थाले त्यो तपाईँप्रति लगाएको आरोप पनि मिथ्या हो,
तपाईँको इन्कम स्रोत छैन भनेपछि तपाईँ बैङ्कबाट ऋण लिनुहुन्छ,
लिँदैन।
समस्या त्यही हो। बैङ्कमा कहाँ छ मार्केट, के व्यवसाय गर्नुहुन्छ ल भन्नुहोस्। यहीँ मेला महोत्सव लागिरहेको छ, त्यहीँभित्र सोध्नुहोस् त,
मुलुक वित्तीय संस्थाहरूबाट पीडित अथवा ग्रसित छ।
ग्रसित छ एकदम।
यसका समाधानका लागि यहाँहरूले
हाम्रो एकदम एकदम हाम्रो सशक्त हाम्रो एउटा अभियान छ। जबसम्म हाम्रो मागहरू पुरा हुँदैनन् तबसम्म हामी सशक्त ढङ्गले हामी अगाडि बढ्छौँ।
गौरवजी, तपाईँहरूले उठान गर्नुभएको जुन एजेन्डा र माग स्थापित गर्नका लागि अभियान सञ्चालन गर्नुभएको छ, यो बाँके जिल्लाको तपाईँ प्रतिरक्षा बल संयोजक, तपाईँहरूसँग त नागरिक न्यून होला नि,
होइन, छ हामीसँग छ, प्रशस्त छ हामीसँग नागरिक, किन नहुने र? ऋण नलिएर व्यवसाय गरेको छ ल भन्नुहोस्, त्यो पनि हाम्रै नागरिक हो।
तर वित्तीय संस्थाले के भनिराखेका छन् भने हामीले नागरिकलाई प्रत्यक्ष रूपमा उनीहरूको आय आर्जनका लागि, उनीहरूको आर्थिक जीवनस्तर उकास्नका लागि हामीले लगानी गर्ने, हामीलाई नै चुनौती दिने भनेर भनिराखेका छन् के।
हामीले अहिले उहाँहरूले कुलो र कुलो जता लगे पनि उतै जाने हो, होइन? हामी कुरो र कुलोलाई कता लैजान्छौँ? कुलोमा पानी पनि त्यतै जाने हो, कुलो पनि त्यतै जाने हो कि। वास्तविक कुरा थाहा हुँदा हुँदै उहाँहरूले झुटो कुरा चाहिँ बोल्नु हुँदैन कि। हिजो 8% दरमा लगानी गरेको ऋण 18% पुगेको हो, हामीले पुर्याएको भन्न सक्छन् कि सक्दैनन्? सक्नु पऱ्यो नि त, वास्तविक कुरा बोल्नु पऱ्यो कि। भोक त सबैलाई लाग्छ, भोक त सबैलाई लाग्छ नि त, होइन?
तर राष्ट्र ब्याङ्कले नै उनीहरूलाई चाहिँ मोनिटरिङ गरिसकेपछि राष्ट्र ब्याङ्कको नीति अनुसार नै हामीले बढाएका हौँ भनेर उनीहरूले भनिराखेका छन्।
त्यो भन्न मिल्यो उहाँहरूले, उहाँहरूको पोलिसी नै त्यही होला, होइन? भोक सबैलाई लाग्छ क्या। तपाईँ धेरै गुलियो खानुभयो भने तितो हुन्छ कि, बैङ्कले त्यही नै नीति ल्याएको हो कि।
यहाँले यो अघि 15 गते पछिका कुरा गर्नुभयो, 15 गते पछि यहाँहरूका अभियानहरू सशक्त रूपले सञ्चालन हुन्छन्।
एकदम।
ठ्याक्कै 1, 2, 3 मा कस्ता खालका तपाईँहरू चाहिँ अभियानहरू अथवा आन्दोलनहरू सञ्चालन गर्नुहुन्छ?
यसमा पहिलो कुरा त अब हामीले
हामी करिब करिब कुराकानीको अन्त्य अन्त्यतिर छौँ।
नितान्त हाम्रो पहिलो चरणको कार्यक्रम चाहिँ हामीले एउटा उहाँहरूलाई चाहिँ एउटा ध्यान आकर्षण गराउने, अब प्रत्येक वडा नगरलाई वडालाई हामीले एउटा पत्रचार गर्छौँ, होइन? कसैका घरबार विहीन हुने खालका सिफारिस नगरिदिनु होला, है। बैङ्क वित्तीय संस्थाहरूलाई पत्रचार गर्छौँ, सम्बन्धित निकाय सिडिओ कार्यालयदेखि लिएर सबैलाई हामी पत्रचार गर्छौँ। त्यति गर्दा पनि भएन भनेपछि त्यसपछि विकल्प हो।
तपाईँहरूले त जिल्लाका सम्पर्क कार्यालय राखेको घर पनि यहाँहरूले कब्जा गर्नुभएको अरे कि नियमसङ्गत हो?
पहिला त हामी पत्रचार चाहिँ गर्छौँ। हो, एकदम हो, नियमसम्मत हो नि। कसैलाई घरबार बिन बनाउनु मिल्छ? घरबार बिन बनाउने त्यो नियमसम्मत हो? रोडमा ल्याउनु नियमसम्मत हो?
तपाईँले अहिले सम्पर्क कार्यालय राखेको घर चाहिँ लिलाम गर्ने संस्थाको नाम उल्लेख गर्न सक्नुहुन्छ?
हाम्रो नागरिक महाअभियान हामीले गरेको हो, यो
नागरिक बचाउ महाअभियानले कब्जा गरेर अहिले कार्यालय सञ्चालन गरिराख्नु भएको छ।
महाअभियानले हामीले कब्जा गरेको हो। त्यो घर चाहिँ
ब्याङ्कले यहाँहरू सम्बन्धी भनौँ न कानुनी प्रावधानहरू चालेर यहाँहरूबाट त्यो घर लिने प्रयास गरेको छैन।
त्यो यो एनआइसी एसिया ब्याङ्कले उ गरेको हो। यो
एनआइसी एसिया ब्याङ्कले आफ्नो ऋण असुल्नका लागि लिलाम गरिएको घर यहाँहरूले कब्जा गर्नुभयो, पीडितका नाममा छ।
एसिया ब्याङ्क लिलाम गरी बिक्री गर्यो घर हो कब्जा। अब हाम्रो सम्पर्क कार्यालय हो त्यो अहिले
अहिले यहाँहरूले सम्पर्क कार्यालय गर्नुभएको छ भनेपछि त एनआइसी ब्याङ्कलाई चुनौती भएन।
एकदम। होइन, एनआइसी ब्याङ्क मात्र होइन, अब सबै ब्याङ्कहरू आउँछन्। जहाँ जहाँ ब्याङ्कहरूले वित्तीय संस्थाहरूले जहाँ जहाँ यस्ता गलत क्रियाकलाप गरेका छन्, हामी त्यहाँ कब्जा, हामीले हाम्रो नागरिक बचाउ अभियानले कब्जा गर्नेछ।
गौरव सर, हामी अब
हाम्रो कब्जा गर्नु भनेको फेरि हाम्रो यो हाम्रो लागि होइन, फेरि उहाँहरूको लागि हो फेरि, है। यो चाहिँ प्रश्न बुझिदिनु होला।
कुराकानीको अन्त्यतिर छौँ। नागरिक बचाउ महाअभियान जिल्ला कार्य समिति बाँकेको एउटा चाहिँ मेरुदण्ड जस्तो सङ्गठन, युवक सङ्गठन नागरिक प्रतिरक्षा बलको संयोजक गौरव रावलको अब भुइँ मान्छे, तपाईँको भाषा भुइँ मान्छे र पीडित त्यस्ता फाइनेन्सियल वित्तीय संस्थाबाट पीडित नागरिक र आम नागरिकहरूका लागि अन्तिममा सन्देश के हो तपाईँको? हामी अनि टुङ्गिन्छौँ।
अन्तिममा दुःख नागरिक बचाउ महाअभियानको मात्र होइन, स्वार्थ पनि छैन यसमा, होइन। तपाईँहरूले प्रष्ट तरिकाले के बुझिदिनु होला भनेपछि समस्या सबैलाई पर्छ, एउटालाई चोट लाग्दाखेरि अर्कोलाई दुख्न सक्नुपर्छ। हामी आज तपाईँकै घरको छेउमा कसैलाई अप्ठ्यारो पर्दै गर्दाखेरि तपाईँलाई पनि अलिकति पीडा बोध त हुन्छ होला, होइन? आफ्नो पीडा जस्तो त्यस्तै पीडा अर्को पनि पीडा सम्झिदिनु होला। दुःखमा दुःख, काँधमा काँध, साथमा साथ। अब तपाईँ हाम्रो आवाज हो देश बनाउने, देश हाँक्ने तपाईँ हाम्रो आवाज हो। देश बाहिरी हस्तक्षेपबाट वञ्चित गराउने या देशलाई नै खत्तम बनाउने, अब हामी नागरिकले सोच्ने बेला आएको छ।
गौरव सर, अन्तिममा एउटा अलि रहस्यमय प्रश्न यहाँलाई अन्यथा लाग्ला, तपाईँले नागरिक बचाउ महाअभियानको जिल्ला कार्य समिति बाँकेको नागरिक प्रतिरक्षा बलको संयोजक हुँदै गर्दाखेरि तपाईँ आस्थावान पार्टी कुन थाहा छ तपाईँलाई?
म नेपाली काङ्ग्रेस हो, म प्रश्न भन्छु, होइन?
तपाईँलाई कारवाही गर्ला, कारवाही गर्छ, तयार हुनुहुन्छ?
कारवाही गर्दा केही फरक पर्दैन, तयार हो, प्रश्न हो।
नेपाली काङ्ग्रेस यो मुलुकको सबैभन्दा जनमत भएको पार्टी, त्यो पार्टीमा आस्थावान तपाईँ कार्यकर्ता, क्रियाशील कार्यकर्ता, फेरि कार्यकर्ता मात्रै होइन, तपाईँलाई नेपाली काङ्ग्रेसले कारवाही गर्छ, के गर्नु?
होइन, मैले भनिसकेँ त, मैले भनिसकेँ त, कारबाहीको भागीदार हुन तयार छु म, कारबाहीको भागीदार हुन तयार छु म।
नेपाली काङ्ग्रेसले नागरिकका हितमा काम गर्न सकेन, यहाँ चाहिँ त्यता जानुभयो।
पहिला नागरिक बस्ने होला त क्यारे, सुन्नु न, होइन त्यो होइन, एउटा कुरा पहिलो नागरिक बस्ने अधिकार छ कि छैन? नागरिक स्वतन्त्र अधिकार बोल्न पाउने अधिकार छ कि छैन? स्वतन्त्र तरिकाले हिँड्न पाउने अधिकार छ कि छैन? नागरिकलाई कुण्ठित बनाउने दलीय नाममा, पदीय नाममा त्यो गलत कुरा हो नि त।
भनेपछि नेपाली काङ्ग्रेस पनि यहाँ आस्थावान पार्टी पनि सच्चिनुपर्छ।
सचिनुपर्छ, सचिनुपर्छ।
अब काङ्ग्रेस सच्चिएन भने गौरव रावलले काङ्ग्रेस छोड्ने
आज हिजो नेपाली काङ्ग्रेसले तपाईँको राणा सिद्ध्याएको, पञ्चायत सिद्ध्याएको होइन, सिद्ध्याउँदै गर्दाखेरि इतिहास छ नि त साँच्ची।
हो, इतिहास छ।
सिद्ध्याउँदै गर्दाखेरि तपाईँको केपी शर्मा ओली नेपाली काङ्ग्रेस होइन त्यति बेला हो नि त। पार्टी फरक किन खोल्यो त त्यसपछि? त्यसपछि फेरि फुट्दै फुट्दै माओवादी किन खोल्यो त? सचिनु पऱ्यो नि त, सचिनु पऱ्यो के?
भनेपछि नेपाली काङ्ग्रेसले यदि सच्चिएन भने गौरव रावल जसरी अभियानमा लागेको छ झन् क्रियाशील भएर लाग्छ, कारबाही भोग्न तयार छ।
क्रियाशील लाग्छ, 100% भोग तयार छ एकदम।
धन्यवाद, समय दिनुभयो।
ल हस्, धन्यवाद।